कता हिँडेको? Let's go. केटाहरू यहाँनिर हिँड्दैछ। लो गाइज, आज चाहिँ हामी देवी डाँडा घुम्न आएका छौँ। यहाँ हाम्रो साथीहरू छ एकदम अमन। हेलो गर्दा हेलो। भिडियो अन्तिमसम्म हेर्नु होला गाइजहरू। यहाँ माथि तपाईँहरूलाई देखाइदिन्छु देवी डाँडाको भ्यू कस्तो छ। यहाँ चाहिँ सिँढी रहेछ, यहाँबाट चाहिँ अब चढेर जानुपर्ने। हिँडेको एक घन्टा जस्तो भयो होला, पसिना आइसकेको छ। टकटक उकालो लाग्दैछ गाइजहरू। तपाईँहरू पनि आउनु होला, यस्तो ठाउँ मन पऱ्यो भने चाहिँ नि आउनु होला। स्या स्या भइसक्यो सास बढेर उकालोमा। यहाँ माथि चाहिँ देवी छैन त, अब देवीलाई चाहिँ अब भोलि पास हौँ भनेर यहाँनिर प्रार्थना गर्नुपर्छ गाइजहरू। अब बोल्नै सकिरहेको छैन, यत्रो स्या स्या भयो, हेर्नु यत्रो उकालो हिँड्यो नि त। अहिले चाहिँ हामी अलिक माथि आइपुगिसक्यौँ। यहाँ चाहिँ शिवाजी भगवान् हुनुहुन्छ। दर्शन दर्शन भगवान्जी दर्शन। यहाँभित्र छिर्नु चाहिँ नमिल्दो रहेछ, बन्द गरेछ। यहाँनिर शिवजी छ गाइजहरू, यस्तो दामी। अब यहाँ माथि चाहिँ मन्दिर छ गाइज, भोलिहरू गइसक्यो केटाहरू। मन्दिर छ यहाँ चाहिँ मान्छे छैन, यति हो। माइलहरूको नाम ओम शिव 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 शिव। यहाँ चाहिँ मन्दिर बस्छ, हामी घन्टी बजाउँछौँ गाइजहरू। हामी आइपुगेको छ। त्यहाँभित्र चाहिँ के को मन्दिर छ हेर त। तर यहाँको व्यवस्थापन चाहिँ अलिक मलाई मन परेन। प्रार्थना गर्दैछौँ भोलि नपढिकनै सामाजिक पास हौँ भनेर केटाले पढ्नुपर्छ नि हौ, नपढी पास हुने त इच्छा नलाग्दो। यहाँ चाहिँ एकदमै राम्रो छ। यसलाई चाहिँ के भन्छ, मण्डप भन्छ होइन, बिहे गर्ने ठाउँ हो केटा के अरे हो। यहाँ चाहिँ आएर बिहे गर्दा नि हुन्छ है, यदि तपाईँहरूको छ भने, बिहे गर्ने इच्छा छ भने म चाहिँ आउँछु यहाँ जन्ती तपाईँहरूको। ओ यहाँनिर चाहिँ दामी छ ढुङ्गाहरू। ओ my God, यस्तो ढोकिराख्नुपर्छ नि, एक दुईवटा धुप पनि ल्याउनु पर्थ्यो नि हौ। माई भगवती, यो एकदमै राम्रो छ। यो चाहिँ कसको नाममा बनाएको रहेछ हौ? देवकामाया दास, उहाँको नाममा निर्मित यस मन्दिरमा हामी आइपुगेका छौँ। त्यहाँभित्र चाहिँ राधा कृष्ण होइन त के गाइजहरू? मैले पनि प्रार्थना गरेँ कृष्णजीलाई भनेर। अब यता चाहिँ एकदमै राम्रो, यहाँभन्दा पनि अब सबैभन्दा राम्रो चाहिँ यहाँ छ।
टक्कसँगले फोटो खिच्ने ठाउँ छ। तपाईँहरू पनि आउनु होला यहाँ फोटो खिच्ने भए। यहाँ हाम्रो अमन याक्थाङ छ। यस्तो घनघोर जङ्गलमा आएका छौँ। यहाँ चाहिँ यहाँको व्यवस्थापन चाहिँ अलिक मलाई मन परेन, त्यही पनि घुम्ने ठाउँहरू चाहिँ एकदमै राम्रो छ गाइजहरू, तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ देवी डाँडा भन्दो रहेछ यो ठाउँलाई। यहाँ चाहिँ टक्क पङ्खा छ, पखेटा, चिलको पखेटा छ गाइजहरू। यहाँनिर फोटो खिच्ने ठाउँ हो, हेर्नु होला। फोटो खिचिदिउँ त, भिडियो गरेर गर न, गर मात्रै न, त्यट भिडियो पनि नगर्नु लजाउने, तिम्रो निकाल्ने होइन त। यो ठाउँ चाहिँ एकदमै राम्रो छ, तपाईँहरू पनि आउनु होला घुम्नलाई। यहाँनिर चाहिँ चिल छ,